कडै प्रहरीले पुरै लाठीचार्ज गरिरहेछ। ल हेर्नुहोस्, ल प्रहरीले पुरै लाठीचार्ज गरिरहेछ। ऊ ढुङ्गाले हानिसक्यो यहाँ, ढुङ्गा लाग्यो, ढुङ्गा लाग्यो, ढुङ्गा लागिसक्यो। यहाँ भाग्नुपर्ने छ अवस्था छ। ढुङ्गा प्रहार भइसकेको छ। यहाँ पत्रकारदेखि सबै भागा भाग छ। ल ल ढुङ्गा हानाहान भइसक्यो यहाँ, भागा भाग छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ प्रहरीले आगो निभाउनु खोज्दैछ।
एमाले चाह्यो भने देश जम्मै ठप्प हुन्छ।
प्रहरीहरूले आगो निभाउनु खोज्दैछ। यहाँ यस्तो झडप छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ यस्तो छ। ल हेर्नुहोस् है, केपी ओली रिहाको लागि चाहिँ माग गरेको छ यो चाहिँ। ल प्रदर्शन, पुरा प्रदर्शन भइरहेछ यहाँ। यो आगो नियन्त्रण लिएर छ। यता प्रहरीले निभाउनु खोजिरहेछ, उता चाहिँ आन्दोलनकारीहरूले चाहिँ पुरा यो गरिरहेछ।
हातपात हुने सम्भावना। दर्शकबिन बेला देख्न सकिन्छ।
यहाँले देख्न सक्नुहुन्छ।
प्रहरी प्रशासनले आगो निभाउने प्रयास गरिरहेका छन्।
यहाँ पुरा झडप भइरहेछ, यो पुरै झडप भइरहेछ है। यहाँ यसो देखिहाल्छु, प्रहरीले आगो निभाउनु खोज्दैछ। प्रहरीले आगो निभाउनु खोज्दैछ। यो हेर्नुहोस्, यहाँ
प्रयास गरिरहेका छन् र यो आगोलाई प्रहरीले निभाउन खोजिरहेको छ। आन्दोलनकारीहरू
ल यसरी द्वन्द्व सुरु भयो।
द्वन्द्व सुरु भयो। द्वन्द्वको दिन सुरु भयो।
ढुङ्गा हानाहान गरिरहेछ। प्रहरीहरू यताबाट जाँदैछ। ल एकहुल यता, ल यहाँ ढुङ्गा हानाहान गरिरहेछ यसरी। ल हेर्नुहोस्, यसो देख्नुहोस्, उता झडप भइ, उता हिँड्ने मान्छेलाई नि हानिरहेछ।
हिँड्ने मान्छेलाई त्यो हिँड्ने मान्छेलाई हानिरहेको छ।
पुरै झडप भइरहेछ। ल यता पुरै झडप भइरहेछ।
केपी ओलीलाई रातारात बिहान बिहान किन उठाइयो? के को लागि उठाइयो? हिजो सिंहदरबार चलाउनेहरू आज गृहमन्त्री छन्, हिजो सिंहदरबार चलाउनेहरू आज प्रधानमन्त्री छन्। केपी ओलीले कुन आदेश दियो? तिनीहरूलाई कारवाही गर्न पर्दैन?
हिजो पुलिसलाई यस्तो गर्ने मान्छे
हिजो पुलिसलाई।
दे दे राजीनामा दे।
हान्नुहोस्, तपाईँले हामीलाई हान्नुहोस्, हाम्रो लास
चोर प्यापे फटाहा।